आदरणीय दर्शकवृन्द, कोहलपुरका कलाहरूमा यहाँलाई स्वागत छ र आज फेरि पुनः हामी अर्को अन्तर्वार्ता लिएर तपाईँहरूको समक्ष हामी आएका छौँ। र आज हाम्रो बिचमा एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले छोटो समयमा एकदमै चर्चा कमाउनु भएको छ। आज सामाजिक सञ्जालहरूमा उहाँका गीतहरू एकदमै भाइरल भइराखेका छन्। उहाँले यो छोटो समयमा धेरै मिठो मिठो अनि चर्चित गीतहरू उहाँले गाउनुभएको छ, जसमध्ये नरोवै सानो, मेरो लागि दुनियाँ तिमी भन्ने गीतहरू पर्दछन्। र हाम्रो बिचमा आज हामी स्वागत गर्दैछौँ कोहलपुरको एउटा उदाउँदै गरेको गायक ऋषि थापा। ऋषिजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नमस्ते सबैजनालाई।
नमस्ते। अनि आरामै हुनुहुन्छ हजुर?
म एकदम ठिक छु अहिले।
ऋषिजी, आज हामी तपाईँसँग तपाईँको गायन यात्रा, तपाईँले गायनमा के कस्तो कुराहरू भोग्नुभयो, ती भोगाइको बारेमा हामी तपाईँसँग केही बातचित हामी गर्न चाहन्छौँ।
हस्, धन्यवाद। यो गायनको क्षेत्र चाहिँ अब मैले अफिसियल्ली गाउन सुरु गरेको र यसलाई गीतमा सङ्गीतमा चाहिँ लागेको चाहिँ 2-3 वर्ष मात्रै भयो, धेरै भएको छैन। तर चाहिँ अब यो गाउने क्रम चाहिँ एकदमै स्कुलिङदेखि नै अब यो 7-8 कक्षामा पढ्नेदेखि नै हाम्रो गुरुहरूले चाहिँ ल तैँले चाहिँ गाउँछस्, तेरो इन्ट्रेस्ट चाहिँ त्यसमा छ, तैँले त्यसमा फोकस गर भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ मैले यो गाउन सुरु गर्थेँ मैले। तर अफिसियल्ली चाहिँ अब 2 वर्ष 3 वर्ष जति भयो मैले गाउन सुरु गरेको।
हुन्छ, भनेपछि तपाईँले सानै उमेरदेखि नै गायन क्षेत्रमा तपाईँको रुचि भएको कुराहरू तपाईँले बताउनु भयो होइन? अनि गायन क्षेत्रमा लाग्ने कहाँबाट तपाईँले यो प्रेरणा पाउनुभयो र कहिलेबाट तपाईँले यो गायनलाई तपाईँले सुरु गर्नुभयो?
अब यो प्रेरणा भन्ने कस्तो छ भने वास्तवमा मेरो कुनै पनि अब पारिवारिक यो साङ्गीतिकको एउटा पृष्ठभूमि बोकेको त्यस्तो कोही पनि हुनुहुँदैन मेरो अगाडि होइन। तर चाहिँ जब विद्यालयमा सानैमा पढ्दाखेरि चाहिँ जब मैले गीतहरू सुन्ने गर्थेँ, एकदमै मेरो जन्मजातै रूपमा चाहिँ गीतप्रति एकदमै रुचि भएको कारणले गर्दाखेरि जस्तो एस कुमारहरूको जीहरूको अनि त्यसपछि नारायण गोपाल दाईहरूको त्यो क्यासेटकोमा सुन्ने सिस्टम थियो। त्यति बेलामा चाहिँ मैले सानैदेखि उहाँहरूको गीत कलेक्सन गरेर सुन्ने गर्थेँ र चाहिँ मैले पनि गाउन पाए हुन्थ्यो, म पनि भविष्यमा गायक बन्न पाए हुन्थ्यो भन्ने खालको एक किसिमको चाहिँ एकदम अन्तरात्मामा चाहिँ मेरो त्यो सपना थियो। त्यहाँबाट चाहिँ मैले स्कुलको सानो सानो प्रोग्रामहरूदेखि चाहिँ मलाई प्रत्येक प्रोग्रामहरू कुनै पनि महोत्सवहरूमा यो बाँकेको विशेष गरेर होइन, बर्दिया धेरै टाढासम्म पुगेर पनि मैले गाउन पाएसम्म स्टेजमा चाहिँ मैले गाउने गर्थेँ।
अनि यो गायन क्षेत्रमा लाग्दा तपाईँलाई सुरुवातको दिनहरूमा तपाईँलाई के कस्तो चुनौतीहरू आयो?
अब मैले अघि नै भने अब चुनौती वास्तवमा भन्ने हो भने नेपाल जस्तो पृष्ठभूमि भएको देशमा गीत गाउँछु सङ्गीत गर्छु भन्ने नै आफैमा एउटा ठुलो प्रश्न हो, चुनौतीपूर्ण प्रश्न हो। किनभने एकदमै जति सोचेछौँ हामीले गीत गाउन सजिलो हुन्छ, सङ्गीत गर्न सजिलो छ, त्यति सजिलो चाहिँ छैन। मैले चाहिँ यो जब म काठमाडौँमा चाहिँ स्ट्रगल गरिरहेको थिएँ त्यति बेला पनि मैले गीत गाउन जब मैले सिकिरहेको थिएँ, भोकल सिकिरहेको थिएँ, त्यति बेला नै चाहिँ मैले विभिन्न ठाउँमा चाहिँ प्रयास गरेको हो मैले। तर जिन्दगीको कुनै मोडमा त्यो मोडहरू यति अप्ठ्यारो थियो कि मैले आफ्नो यो सपनालाई चाहिँ पुरा गर्न सक्दिनँ कि जस्तो लागेर एक किसिमको हार खाएर अनि म चाहिँ फेरि आफ्नै घरतिर होम टाउन कोहलपुर फर्केँ। तर त्यो भित्र भएको त्यो प्यासन हुन्छ गाउने, त्यो चाहिँ कहिले पनि नमर्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि अब यो ढिलै भए पनि 2-3 वर्षभन्दा अगाडिदेखि चाहिँ मैले अब चाहिँ मैले गीत सङ्गीत चाहिँ अब नगरी हुँदैन भनेर अनि अपुरो सपनाहरू चाहिँ मैले फेरि चाहिँ गीत सङ्गीतबाट सुरु गरेको।
तपाईँले साधना गर्नुभएको छ कि छैन, या कुनै गुरुबाट तपाईँ सिक्दै हुनुहुन्छ, या तपाईँले आफ्नै प्रयासले यति मिठो गाउने एउटा कुशल गायक तपाईँ आज बन्नुभएको छ?
अब यो साधना भन्ने कुरो चाहिँ अहिले मैले आजभन्दा 6-7 वर्ष अगाडि लगभग मैले चाहिँ यो ललित कलामा चाहिँ 2 वर्षसम्म चाहिँ मैले त्यहाँ इन्टर को रूपमा चाहिँ मैले पढ्थेँ। त्यति बेलामा चाहिँ मैले औपचारिक के अरे लिएको सङ्गीतको नलेज चाहिँ। तर त्यसपछि अब जब मेरो काठमाडौँ नै बसाइ भएन र घर फर्किनु पर्ने भयो, त्यसपछि मेरो औपचारिक साधना त्यहीँ टुट्यो। त्यसपछि चाहिँ मैले अब जति पनि मेरो सम्पर्कमा आउनुहुने अगाडिका सङ्गीतकर्मी दाजुहरू हुनुहुन्थ्यो उहाँहरूलाई नै मैले आफ्नो गुरु मानेर अनि त्यसपछि मैले आफ्नै सेल्फ मोटिभेटेड तरिकाले चाहिँ अनि यो सङ्गीतको सिक्ने क्रम चाहिँ अगाडि गरिरहेको छु, अझै पनि सिक्दैछु।
तपाईँ पूर्ण रूपमा सङ्गीतमै आबद्ध हुनुहुन्छ या व्यावसायिक रूपमा अरू कुनै पेसाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ?
हो, म चाहिँ अहिले मैले अघि पनि भनिहालेँ, अब सङ्गीत पेसामा चाहिँ आफ्नो रुचि हुँदाहुँदा पनि जिन्दगीको एउटा सपनै त्यही हुँदाहुँदा पनि म दुर्भाग्यवश भनौँ अथवा त्यसलाई कुन शब्दले चाहिँ त्यसलाई भन्ने होइन, म चाहिँ पुरा रूपमा चाहिँ सङ्गीतमा लाग्न सकिरहेको छैन। अझै पनि सिक्ने क्रम जारी छ, प्रयास गर्दैछु। तर चाहिँ मेरो त्यो बाहेक चाहिँ म चाहिँ एउटा शिक्षक पेसामा आबद्ध छु, मैले पढाउने गर्छु र सङ्गीत चाहिँ अरू बेलामा चाहिँ समय भएसम्म चाहिँ मैले सङ्गीतमै मैले चाहिँ सम्पूर्ण चाहिँ जिम्मा कामहरू चाहिँ त्यसमा लगाउँछु मैले।
अनि ऋषिजी, तपाईँ एउटा शिक्षक हुँदाहुँदै पनि होइन, अब यो तपाईँले जुन गायनमा तपाईँको एउटा रुचि तपाईँले राख्नु भएको छ, अनि शिक्षकको पेसालाई समय दिइसकेपछि पनि तपाईँले कसरी यो समयहरू तपाईँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
यो कस्तो हुन्छ भने जब मान्छेको के अरे मनमा अब एउटा प्यासनै भइसकेपछि त्यो तपाईँको समय भन्ने कुरा कस्तो हुन्छ नि, आफूले व्यवस्थापन गर्ने कुरा हो। मैले अब एउटा बाँच्नको लागि अथवा चाहिँ एउटा जीविकोपार्जन गर्नको लागि मैले शिक्षक पेसामा आबद्ध भए पनि मैले चाहिँ बाँकी त्योभन्दा बाँकी सबै सम्पूर्ण समय चाहिँ मैले भनिहालेँ अरूभन्दा धेरै जस्तो मैले सङ्गीतमै दिन्छु। त्यस कारणले गर्दाखेरि मेरो त्यसरी समय चाहिँ म्यानेजमेन्ट भएको छ।
अनि अहिले सामाजिक सञ्जालमा तपाईँको गीतहरू एकदमै चर्चामा आइराखेको छ र धेरै धेरै युवाहरूले चाहिँ तपाईँको गीतलाई एकदमै रुचाएको हामी पाउँछौँ होइन। तपाईँको चर्चामा आएको केही गीतहरू यसो हाम्रो दर्शकहरूको लागि तपाईँले गाइदिनुहोस् न।
धन्यवाद। चर्चामा भन्नुभन्दा पनि मैले जब मैले पहिलो मेरो शब्द सङ्गीतमा यो पहिलो चाहिँ गीत रेकर्ड गराएँ हाम्रो कमल खत्री दाजुको च्यानलबाट चाहिँ त्यो गीत हालेको थियो, यो मन हुन्छ ह्याप्पी भन्ने। अनि त्यसपछि अब भ्युजको आधारमा चाहिँ त्यति धेरै चर्चा चाहिँ पाइएन, तर जुन काम मैले सङ्गीत गरेँ त्यसपछि नरह सानो गराएँ, तर त्यो एक अत्याधिक धेरैजनाले चाहिँ मन पराइदिनु भयो। त्यो गीत चाहिँ म अलिकति सुनाउन चाहन्छु होइन।
एकदम एकदम एकदम
हो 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 हो, नरौ है सानो मलाई सम्झेर बस्नु है सानो घर आँगन कुरेर, आउनेछु सानो चाँडै नै फर्केर, आउनेछु सानो चाँडै नै फर्केर। विदेशिनु मेरो रहर होइन, तिमलाई छोडी जाने मन छैन, बाध्यताको भुमरीमा परे सानो, बाध्यताको भुमरीमा परे सानो, बसौ है सानो बामा हेरेर, मिठो मसिनो खाई आफ्नो ख्याल गरेर, आउनेछु सानो चाँडै नै फर्केर, आउनेछु सानो चाँडै नै फर्केर।
धन्यवाद ऋषिजी, तपाईँको यो गीतको लागि चाहिँ हामी एकदमै तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। र म अनुरोध गर्छु तपाईँलाई कि तपाईँले गाउनुभएको एउटा अर्को गीत तपाईँले छोटो अलिकति भए पनि तपाईँले गुनगुनाइदिनुहोस्। मेरो लागि दुनियाँ तिमी भन्ने गीत तपाईँले थोरै भए पनि हाम्रो दर्शकहरूको लागि तपाईँले गुनगुनाइदिनुहोस् न है।
ए यो मेरो लागि दुनियाँ तिमी चाहिँ भर्खरै 7-8 महिना अगाडि चाहिँ हामीले यो गीत रिलिज गरेको थियो। यो चाहिँ यसमा शब्द चाहिँ हाम्रो साहिद सिंह ठकुरी, मैले सालो हुन्छु उहाँलाई नाताले उहाँले चाहिँ शब्द लेख्नु भएको र यसमा चाहिँ सङ्गीत दुईजनाको थियो, अगाडिको स्थायी मेरो र अनि पछाडिको अन्तरा चाहिँ हाम्रो सुरज कालाखती भाइ भन्ने एकजना सिङ्गर हुनुहुन्छ, उहाँ र मेरो चाहिँ सङ्गीत थियो। र यसमा चाहिँ उमेश ठकुरी भन्ने कोलपुरकै प्यारो भाइ उमेश ठकुरी भन्ने छ, उहाँले चाहिँ मोडलिङ गर्नुभएको थियो। त्यो गीत चाहिँ मैले गाएर, म हिँड्ने गोरेटो तिम्रो नजिक आइरोक्छ, सारा संसार जिते पनि तिम्रो सामु शिर यो झुक्छ, जीवनको अर्थ के हो थाहा छैन केही, हो मायाको अर्थ के हो थाहा छैन केही, मेरो लागि दुनियाँ तिमी, मेरो लागि दुनियाँ तिमी, मेरो लागि दुनियाँ तिमी, मेरो लागि दुनियाँ तिमी।
एकदमै एकदमै मिठो गीत ऋषिजी तपाईँले गाउनुभयो अनि साह्रै नै मलाई पनि एकदमै मन पर्यो है। एकदमै मनछुने गीतहरू छन् तपाईँको र सायद त्यही मनछुने भएको कारणले गर्दा पनि धेरै युवाहरूले तपाईँको गीतलाई चाहिँ अहिले सामाजिक सञ्जालमा एकदमै मन पराइराखेको छन्।
धन्यवाद।
र नेपाली गायन क्षेत्रमा तपाईँलाई सबैभन्दा मनपर्ने गायक को हुनुहुन्छ?
मलाई अहिले ठ्याक्कै सबैभन्दा मनपर्ने गायक भन्नुभन्दा पनि मलाई मनपर्ने मैले फलो गरिरहेको गायक मध्येमा चाहिँ हाम्रो स्वर सम्राट नारायण गोपाल जी हुनुहुन्छ होइन। त्यसपछिको अहिले पछिल्लो चरणमा चाहिँ मैले बढी जसो गीतहरू चाहिँ हाम्रो स्वरूपराज आचार्यको अनि त्यसपछि हाम्रो कमल खत्री दाईहरूको गीतलाई चाहिँ मैले सुन्ने र गाउने गर्छु।
तपाईँलाई मनपर्ने गायक को एउटा दुईवटा गीतहरू यसो गुनगुनाइदिनुहोस् न।
र मैले चाहिँ अब ठ्याक्कै मनपर्ने गायक भन्ने बित्तिकै मैले मेरो एकदम अहिले नजिक पनि हुनुहुन्छ कमल खत्री दाजुको गीत नै म गाउन चाहेँ होइन।
एकदम एकदम एकदम
हो बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगात सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको, अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा। हो हो।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, तपाईँले राम्रो गाउनुभयो। र हामी तपाईँलाई एउटा अन्तिम प्रश्न एउटा हामी गर्न चाहन्छौँ।
हजुर,
र विगत एक दशकदेखि हामीले चाहिँ देशभक्ति गीतहरू हामीले सुन्न पाएको छैनौँ। पुरानो पुरानो नेपाली गायकहरूले चाहिँ देशभक्ति गीतहरू बनाउनु भयो, उहाँहरूले गाउनुभयो। तर अहिले पछिल्लो समयमा आएर अहिलेको युवा पुस्ताका गायकहरूले चाहिँ यो देशभक्ति गीतहरू गाएको हामीले देखिराखेको छैनौँ। या यो युवा पुस्ताको गायकहरूलाई देशभक्ति गीत चाहिँ मन नपरेर हो, किन हो होइन, उहाँहरूले गाएको हामीले त्यति सुनिराखेका छैनौँ। यसको विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुरको क्वेसन चाहिँ एकदमै जायज क्वेसन सोध्नुभयो होइन। अब यसमा चाहिँ मेरो विचार चाहिँ के छ भने वास्तवमा अहिलेको युवाहरूको, म आफै शिक्षक पनि भएको कारणले गर्दाखेरि स्कुलिङमा पनि अलिकता समस्या देख्छु मैले। किनभने अब बच्चाहरूलाई चाहिँ अब स्कुलिङ भन्नाले हामीले घर पनि बुझ्नुपर्छ होइन। घरको वातावरण र स्कुलको वातावरणमा आफ्नो देशप्रति देशले ओतप्रोत हुने जुन सकारात्मक पक्षहरू छ, देशप्रतिको माया जताउने खालको गीत सङ्गीतहरूलाई खासै त्यति चाहिँ प्रश्रय दिएको मैले देख्दिनँ।
होइन। अब जस्तो अब स्कुलको सांस्कृतिक कार्यक्रमहरूमा पनि अब एक सिधै जुन हिन्दी गीतहरू, अब देश विदेशीको गीतहरू बजाउनु हुँदैन भन्ने कुरो छैन, तर वेस्टर्न कल्चरको गीतहरूलाई बढी चाहिँ फोकस गरेर चाहिँ यो कार्यक्रमहरू, प्रोग्रामहरू गरिरहेको हुन्छ, जसले गर्दा केटाकेटीको मानसिकमा चाहिँ के हुन्छ भने उनीहरूलाई चाहिँ एउटा रिक्रिएसन, एउटा रमाइलो मात्रै चाहिन्छ कि, र देशप्रति चाहिँ उनीहरूको त्यति चाहिँ भावनाको विकास नभएको कारणले गर्दा पनि हजुरले भने जस्तो देशभक्ति गीतहरू उनीहरूले गाउन चाहिँ रुचाउँदैनन्। र अब अहिलेको ट्रेन्ड के छ भने यता सङ्गीतको कुरा पनि हेर्ने हो भने अब अहिले सबै मान्छेले भाइरल खोज्छन्। भाइरल भनेको कस्तो हुन्छ नि, 80% मलाई लाग्छ भाइरल आफैमा सकारात्मक शब्द पनि होइन, होइन। 20% यसको सकारात्मक कुरो छ भने 80% यसले नेगेटिभ पक्ष पनि यसले बोकेको हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि मान्छेहरू ट्रेन्डिङ, भाइरल जस्ता शब्दको पछि छन्, जसमा चाहिँ हाम्रो देशभक्ति गीतहरू पर्दैन, होइन। र यसको प्र्याक्टिस चाहिँ एकदमै वेस्टर्न गीतहरूमा चाहिँ बढी इन्फ्लुएन्स भएको देख्छ। हामीले दोहोरी गीतहरूमा पनि इङ्ग्लिस शब्दहरूको मिक्स देख्छौँ हामीले, अब त्यसलाई रिमिक्स गरेर चाहिँ गाउनुपर्ने। दोहोरी गीतहरू पनि पुरै वेस्टर्नाइज भइसक्यो क्या। जुन गीतले चाहिँ नेपालको संस्कृति झल्काउनु पर्ने हो, त्यसमा पनि हामीले पुरै वेस्टर्नको इन्फ्लुएन्स देख्छौँ हामीले। त्यस कारणले गर्दाखेरि ती विभिन्न कुराहरूले गर्दाखेरि अहिलेको युवाहरूमा चाहिँ यो के अरे देशभक्ति गीतहरू गाउने, त्यस्तो गाउँदाखेरि चाहिँ एउटा प्रोत्साहन हुने खालको एउटा वातावरण चाहिँ मैले देख्दिनँ।
हुन्छ ऋषिजी, एकदमै धेरै धन्यवाद। तपाईँले यो हामीलाई तपाईँले एकदमै सरल तरिकाले बताइदिनु भयो कि अहिलेको युवा पुस्ताले चाहिँ किन यो देशभक्ति गीतहरू गाउन नखोजेको भन्ने कुरा तपाईँले चाहिँ स्पष्ट पारिदिनु भएको छ।
धन्यवाद।
र हामी एउटा सानो एउटा गेम जस्तो हामी तपाईँसँग खेल्दैछौँ है, ऱ्यापिड फायर भनेर चाहिँ हामी एउटा गेम हामी तपाईँसँग केही प्रश्नहरू हामी तपाईँलाई गर्नेछौँ र तपाईँले सोच्न पाउनुहुनेछ भने तपाईँले तुरुन्तै त्यसको उत्तर दिनुपर्ने हुन्छ है त।
हुन्छ। हुन्छ हुन्छ।
हामी तपाईँलाई पाँचवटा त्यही हामी प्रश्नहरू सोध्छौँ। ऋषिजी, यो प्रश्न मैले तपाईँलाई सुरु गरेँ। Girls or music,
Music.
dance bar or concert,
Obviously concert.
drugs or Riyaz,
Riyaz.
singing or teaching,
यो चाहिँ गाह्रो प्रश्न हो, होइन। मैले सिङ्गिङ नै भन्छु।
listening music or travelling?
Listening music.
ल, एकदमै धन्यवाद। तपाईँले यो प्रश्नको उत्तरहरू पनि हामीले एकदमै क्षणिक रूपमा तपाईँले दिनुभएको छ र हामी तपाईँलाई धेरै धन्यवाद भन्छौँ ऋषिजी। तपाईँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो निम्तोलाई तपाईँले स्वीकार गरेर यो अन्तर्वार्ताको लागि तपाईँले समय दिनुभएको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ।
हुन्छ, धन्यवाद छ हजुरले पनि। अब यो हाम्रो विशेष गरेर कोहलपुर बाँकेमा चाहिँ एउटा उदाउँदै गरेको, प्रयास गरिरहेको, स्ट्रगल गरिरहेको कलाकारहरूलाई खोजेर जुन चाहिँ तपाईँहरूले चाहिँ सबैको माझमा ल्याउने जुन जमर्को गर्नुभएको छ, इनिसिएसन गर्नुभएको छ, होइन, जहाँसम्म मैले थाहा पाएअनुसार त्यो पनि एकदम सकारात्मक पक्ष छ। हजुरले मलाई सम्झिनु भयो, होइन, मैले यसरी चाहिँ कुरा राख्न पाएँ आफ्नो ठाउँमा, होइन, विशेष गरेर त्यसको लागि पनि म तपाईँहरूको टिमलाई चाहिँ एकदम विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ ऋषिजी। हामी धन्यवाद दिन्छौँ होटल म्याक्सलाई यो अन्तर्वार्ताको निम्ति यो स्थान हामीलाई उपलब्ध गराइदिनु भएको छ। हामी धेरै धन्यवाद दिन्छौँ उहाँहरूलाई। र आदरणीय दर्शकवृन्दहरू, आउने दिनहरूमा हामी यसरी नै लुकेका प्रतिभाहरूलाई तपाईँको सामु ल्याउने प्रयत्न गर्दै यो समय हामी तपाईँहरूसँग बिदा चाहन्छौँ। म कार्यक्रम सञ्चालक दीपक दाल विश्वकर्मा साथै मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा चाहन्छौँ। हस्त नमस्ते।